दाइ, यो बिल्डिङ हामीले देखिरहेको छौँ, यो बिल्डिङ चाहिँ के हो दाइ, एकचोटि भन्दैन?
यो बिल्डिङ चाहिँ अब यो स्कटल्यान्डको हो। हाम्रोमा जुन क्रोनोलोजी भन्छ क्या, सबै हाम्रो भनौँ न स्कटिस जुन मान्छेहरूको चाहिँ कुनै मान्छेको पनि जनसङ्ख्या, कुनैको मान्छे आफ्नो मान्छे खोज्नु पर्यो, हराएको छ भने यो बिल्डिङमा आएर खोज्यो भने सबैको त्यो डेटा भेटिन्छ होल उनीहरूको चाहिँ हजुर, कहिले भरि भन्दाखेरि यो 10th सेन्चुरीबाट चाहिँ।
डाटा भेटिन्छ, स्कटल्यान्डभरिको। ए, 10 सेन्चुरीदेखिको डाटा सबैको भेटिन्छ।
सबैको भेटिन्छ।
ए, यो भनेपछि त एकदम के भन्छ यसलाई चाहिँ दाइ यो?
हजुर, यसलाई खोइ कुन मेरो चाहिँ पहिले एउटा त साथीसँग आएको थिएँ कि, अनि
ए ए त्यस्तो। ल ल दाइ, जाउँ हामी।
यसको चाहिँ कस्तो लाग्छ भने 10 रुपियाँ फी लिन्छ क्या भाइ, तिनीहरू खोजेको हो।
ए हजुर।
अनि त्यो उ गरेपछि उसले ठ्याक्कै त्यहाँ उ गरेपछि सब डेट दिएपछि सबै त्यो डेटा भेट्छ क्या।
अहिले हामी यो ग्लासगो जाने बसमा प्रेम दाइसित चढ्दैछौँ। यहाँको बस पार्क हो यो। अस्ति आउँदा पनि नेसनल एक्सप्रेस यहीँ आएको थियो। यस्तो छ यहाँको बस पार्क। यो हाम्रो नेपालतिरको डोमेस्टिक एयरपोर्टभन्दा राम्रो देखिन्छ। अहिले हामी अब दाइसँग, प्रेम दाइसित ग्लासगोतिर जाँदैछौँ। होइन दाइ, कति घन्टा लाग्छ दाइ?
हजुर हजुर, 1 घन्टा 10 मिनट चाहिँ, खास 1 घन्टा, तर 1 घन्टा 10 मिनट चाहिँ लगाइहाल्छ।
1 घन्टा 10 मिनट जस्तो लाग्छ। यो म युट्युबमा हालिदिन्छु, दाइलाई लिङ्क पठाइदिन्छु होइन।
ए हुन्छ नि।
हाम्रो बस अब ग्लासगोतर्फ मोडिएको छ। खिचिहाल्यो ल।
यसको चाहिँ यो तिनवटा बाटो भयो, यो प्रिन्सेस, उता जज, उता चाहिँ उयो के भन्छ
जज, त्यो जज स्ट्रिट होइन, म अस्ति त्यहाँ गएको थिएँ, हिँड्दै गएको थिएँ।
के पो भन्छ यो स्कुल हो भाइ यो।
ए सर, कल हो न हो शाहरुख खानको सुटिङ गरेको हो।
हो, यो स्कुल हो, यही हो स्कुल, प्राइभेट स्कुल।
यही स्कुल हो?
यसको फ्रन्ट चाहिँ उतापट्टिबाट छ।
फ्रन्ट अगाडि, ब्याक साइड हो।
हजुर
त्यहाँ शाहरुख खानको हिन्दी फिल्मको सुटिङ भएको छ होइन त है?
हजुर। अनि यो चाहिँ एरिया छ नि भाइ, कस्तो छ भने धनी मान्छेहरूको बस्ने एरिया हो क्या।
यो एरियामा के अरे दाइ? ए, एडिनबराको धनी मान्छेहरू बस्ने एरिया यो भिआइपी एरियाहरू।
हजुर, उहिले चाहिँ अब यो एरियामा चाहिँ के थियो भने वर्ल्डको चाहिँ 38वटा धनी मान्छेमा चाहिँ 17जना 18जना धनी मान्छेको घर, धनी मान्छेहरूले यहाँ घर लिएर बसेको छ।
यहाँ घर भयो। ए, वर्ल्डकै 38जनामा 18जना चाहिँ यहाँ बस्थ्यो त्यो यो एरियामा, अघिको एरियामा। ए
अनि यो यस्तो यसको यहाँबाट सुरु भयो, उता छ फुल्ली जङ्गल जस्तो छ भाइ, त्यो
ए उतापट्टि साइड
फुल्ली जङ्गल जस्तो छ नि भाइ यो धनी मान्छेहरू बस्ने यो
एकदम त्यो पिसफुल एरियाहरू है त, रिसोर्ट टाइपले एकदम जङ्गल।
पिसफुल। अनि कस्तो छ भने यिनीहरूको
यो माथिल्लो हाइटहरू भयो नि त, डाँडा जङ्गलभित्र बस्छ।
डाँडामा जङ्गल छ, एकदमै लामो जङ्गल छ।
यो चाहिँ एकदमै सेक्युरिटीको हिसाबले सुरक्षित सहर भएकोले गर्दाखेरि आएर बस्छ होइन यहाँ।
एकदम हजुर हजुर।
अहिले Glasgow entry भइसकेको छ, Glasgow सहर।
Other two that I sent to you. It's just an essay. I'm writing essay on that.
यहाँको संरचनाहरू चाहिँ
So
छुट्टै छ।
ग्लासगो स्ट्राटफोर्ड ट्राइड
Stratford University,
no wahala. I just forwarded to you now in case.
university.
Let me know the estimate. Okay.
Central College of Commerce, यो पुरानो कलेज रहेछ।
Okay, now the money now.
Okay. The earlier. Okay. Ajibo. Ajibo. Ajibo.
एडिनबराभन्दा धेरै ठुलो छ नि है बस पार्क।
अँ, ठुलो छ, एडिनबराभन्दा ठुलो रहेछ बस। ल, अब हामी झर्ने बेला भयो। बसबाट झर्दैछौँ ग्लासगो। यो ग्लासगो बस पार्कमा हामी झऱ्यौँ। यो बस पार्क भनौँ ग्लासगोको। प्रेम दाई म जाँदैछौँ। स्टेज।
यो जोन लुइस बिल्डिङ हो यो चाहिँ।
ए, जोन लुइस, अघि हामी सेन्ट जेम्सको एडिनबर्गमा पनि भेटेको थियौँ होइन?
सेम त्यही।
त्यसैको। चस्माहरू महँगो रहेछ, 75 पाउन्ड मात्रै रहेछ, सस्तो, 195 पाउन्ड रहेछ, सस्तो सस्तो रहेछ।
भाइ, म पनि चस्मा लाउनु पर्ने।
अँ, चस्मा लाउनु।
चस्मा चाहिँ पावरवाला हो कि भाइ।
ए।
अरू बेला लाउँदिनँ क्या बाबु, उयो यस्तो टाढा टाढो उयो हेर्नुलाई मात्रै।
अँ।
म पनि यो बोर्डहरू देख्दिनँ नि भाइ।
दाइ, यो अहिले हामी कुन ठाउँको के मार्केट छौँ?
यो साकी हल भन्छ यहाँको, यो ग्लासगोको सबैभन्दा मेन हो क्या।
मेन हो ग्लासगोको।
यो बुकानन ग्यालरी।
हजुर।
साकी हल, साकी हल स्ट्रिट।
अहिले हामीले यहाँ त्यो उसमा के मलहरू त्यसमा सपिङ पनि गरेको छौँ। दाइले राम्रो सपिङ गरेर आइदिनु भएको छ। सपिङ मलमा पुगेर आयौँ। ल, thank you दाइ, यति राम्रो उसको लागि, दाइले मलाई यो सपिङको लागि होइन। दाइ पुरानो कलाकार दाइ, उहाँ राम्रो गिटारिस्ट पनि हुनुहुन्छ।
त्यो चाहिँ ठगिहाल्यो अरे।
हाम्रो विजय दाइहरूसित, हाम्रो अघि विधानजीले पनि कमेन्ट गर्नुभयो हाम्रो फोटोमा। विधानलाई पनि केही कर्ड्सहरू सिकाइदिनु भएको रहेछ दाइले घरमै गएर। हाम्रो विधान श्रेष्ठ गायक। र अहिले हामी दाइसँगै छौँ। उहाँले ईनरुवाको धेरै कुराहरू गर्नुभयो अहिले बसमा आउँदाखेरि। हामी अब यो ग्लासगोको स्ट्रिटमा छौँ। आज एकदम राम्रो दिन छ, घाम लागिरहेको छ। म तपाईँलाई यतापट्टिको दृश्यहरू देखाउँछु। नो? ओके। यो मार्केटमा घुमिरहेको छ हामी। यहाँ कहाँ सिने वर्ल्ड, यो ग्लासगोको सिने वर्ल्ड यो हो। अघि हामीले फ्रन्ट भ्यू लिएको थियौँ। यो ग्लासगोको मेन मार्केटहरू हो। हामी यसरी डुल्दैछौँ।
ल भाइ, उभिनु, म यसो एउटा फोटो।
अँ, दाइले मेरो फोटो खिचिदिँदै हुन्छ है। दाइ, यो रोकिहाल्छु ल। यहाँको हस्पिटल। यसमा जान्छौँ हामी खाजा खान। दाइले यहाँ लिएर जाँदै हुन्छ। ए।
कता बस्छौँ?
यहाँतिर।
अँ।